नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.0 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल मङ्सिर महिनाको 5 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2023 नोभेम्बर 21 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। माइती घरदेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा, 30 दिनसम्म 5 जना भन्दा बढी भेला हुन रोक। दुर्गा प्रसाईको प्रदर्शनमा कोशी प्रदेशबाट 1000 देखि 1500 सम्म मानिस काठमाडौँ जान सक्ने सुरक्षा निकायको अनुमान। माइतीघर मण्डलामा निषेधाज्ञापछि युवा संघको प्रदर्शन स्थल परिवर्तन। ताजा जनादेशका लागि निर्वाचन सम्पन्न भएको ठिक एक वर्ष पूरा। दलहरू न सचिए न सकिए, सत्ता नै सबथोक। भूकम्प पीडितको तिरपालमा बास। चिसोका कारण जाजरकोटमा एक महिने शिशुको ज्यान गयो। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा हिजो अर्को पनि रिट दर्ता। माइती घरमा प्रदर्शन। भूकम्प प्रभावितलाई अस्थायी आवासको पहिलो किस्ताको 1 अर्ब 41 करोड रुपैयाँ निकासा। अर्थतन्त्रको संकट, अर्थमन्त्री निश्चिन्त, प्रधानमन्त्रीले डाके निजी क्षेत्र। रुकुम पश्चिममा जीप दुर्घटना, 22 जना घाइते, 7 जना गम्भीर, घाइते मध्ये एकजनाको मृत्यु। दुर्गा प्रसाईले गर्ने मङ्सिर 7 को आन्दोलनमा राप्रपाले साथ दिनुपर्ने डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। कंग्रेसले केन्द्रीय समिति र संसदीय समितिको बैठक बोलाउने। बझाङमा भूकम्पको धक्का महसुस, पटक पटकको पराकम्पबाट त्रसित स्थानीय बासिन्दा। शताब्दीको अन्त्यमा पृथ्वीको तापक्रम 2.9 डिग्री सेल्सियससम्म पुग्न सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। गाजामा मानवीय संकट रोक्न विश्वले तुरन्त कदम चाल्नुपर्ने चिनिया विदेश मन्त्रीको भनाई। र हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। यही मङ्सिर 7 गते दुर्गा प्रसाईले नेतृत्व गरेको समूह र युवा संघको नेतृत्वमा हुने भनिएको प्रदर्शन माइतीघर मण्डलामा गर्न नदिने निर्णय भएको छ। दुवै पक्षले माइतीघर क्षेत्रमा प्रदर्शन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए। प्रदर्शनकारी हिँड्ने रुट र कार्यक्रम स्थल फरक पर्ने गरी कार्यक्रम स्थल तोक्ने बारे छलफल भइरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले बताएका छन्। उनले भने माइतीघर मण्डला लाइफलाइन भएको हुनाले त्यहाँ दमकल र एम्बुलेन्स हिँड्नुपर्छ। दुवै पक्षसँग समन्वय गरेर हामी नयाँ कार्यक्रम स्थल तोक्छौं। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले देशभरबाट सर्वसाधारण उतार्ने तयारी गरेको छ। युवा संघले पनि ठूलो संख्यामा कार्यकर्ता काठमाडौँ उतार्ने तयारी गरेको छ। दुवै समूह माइतीघरमा आम्ने सामने हुने भएपछि गृह प्रशासनले सो क्षेत्रमा झडप हुने आकलन गर्दै त्यहाँ कार्यक्रम गर्न रोक लगाएर निषेधित क्षेत्र घोषणा गरेको छ। माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेको हो। हिजो काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले 30 दिनसम्मका लागि माइतीघरदेखि नयाँ बानेश्वरसम्म निषेधित क्षेत्र तोकेका हुन्। यही मङ्सिर 7 गते माइतीघरमा एमाले निकट युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले छुट्टा छुट्टै प्रदर्शन गर्न लागेका थिए। एकै दिन दुई पक्षको प्रदर्शन हुँदा शान्ति सुरक्षामा समस्या आउने भन्दै प्रशासनले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम आदेश जारी गरेको हो। पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र तोकिएको प्रशासनको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेशमा उल्लेख गरिएको छ। यता मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँमा गर्न लागेको प्रदर्शनमा 1000 देखि 1500 सम्म मानिस कोशी प्रदेशबाट मात्र जान सक्ने सुरक्षा निकायले अनुमान गरेको छ। परसाईले घोषणा गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाममा मङ्सिर 7 गते लाखौं मानिस काठमाडौँमा उतार्ने दावी गरिएको छ। उक्त प्रदर्शनले देशको व्यवस्था परिवर्तन गर्ने परसाईको दावी छ। तर कोशी प्रदेशको सुरक्षा निकायले भने परसाईले झापामा सोमबार गरेको एक कार्यक्रममा मानिसको उपस्थिति नै 200 कट्न नसकेको जनाएको छ। आफ्नै कोर एरियामा गरेको सोमबारको कार्यक्रममा त मान्छे गएनन्, कहाँबाट काठमाडौँ जान्छन् त्यत्रो मान्छे, सुरक्षा निकायका एक अधिकारीले भने। आज झापाको सुरुङ्गामा गरेको कार्यक्रममा अधिकतम 200 मानिस थिए। तर अरू विभिन्न असन्तुष्ट समूहहरू प्रदर्शनमा सहभागी हुन सक्ने सुरक्षा निकायको आकलन छ। काठमाडौँको सहभागिताको हिसाबले 10-15 हजार मानिस सहभागी हुन सक्छन् उनले भने। तर कोशी प्रदेशमा हामीले सबै जिल्लामा ट्र्याक गरिरहेका छौँ। हामीले हेर्दा अधिकतम 1000 1200 को हाराहारीमा मानिस जालान्। 1600 गाडी कहाँबाट आउँछ अनि मान्छे कहाँबाट जानु, यी हावादारी गफ हुन्। उनले बरु ठूला पार्टी तथा नेताहरूले परसाईको विषयलाई महत्त्व दिएको विषय चाहिँ अचम्म लाग्दो रहेको बताएका छन्। उसलाई जसरी स्पेस दिन खोजिएको छ यो उसलाई नेता बनाउने प्रयास हो। उनले भने नेताहरू किन डराएका हुन् भनेर मैले बुझ्नै सकेको छैन। उता परसाईको अभियानमा केन्द्रीय सदस्य तथा झापा सचिवालयका संयोजक देवी सङ्ग्रौलाले भने झापा, मोरङ र सुनसरीबाट मात्रै 1.5 लाख मानिस काठमाडौँ जाने दावी गरेका छन्। झापा, मोरङ र सुनसरीबाट 1.5 लाख मानिस जान्छन्। आन्दोलन स्वतःस्फूर्त हुन्छ। जनता कुखुराको अन्डा, धान, साग, भक्का बेचेर आन्दोलनमा जानेछन्। जानेहरूको लागि झापा, मोरङ र सुनसरीबाट समन्वय गरेका छौँ। उनले भने 495 गाडी मानिस गइसके। आज गएको बसको रेकर्ड भोलि आउँछ। 1500 बाइकमा मान्छे जान्छन्। त्यस्तै साना गाडी 300 को हाराहारीमा काठमाडौँ जानेछन्। उनले ठूला बसमा जानेहरूका लागि उनी आफूहरूले समन्वय गरिरहेको बताएका छन्। त्यस्ता गाडी 1900 को हाराहारीमा जाने आकलन गरिएको भए पनि 1600 को हाराहारीमा कन्फर्म जाने उनको दावी रहेको छ। उता परसाईले नेतृत्व गरेको समूह र युवा संघको नेतृत्वमा हुने भनिएको प्रदर्शन माइतीघर मण्डलामा गर्न नदिने स्थानीय प्रशासनले निर्णय गरिसकेको छ। कर्फ्यू लगाएको छ। दुवै पक्षले माइतीघर क्षेत्रमा प्रदर्शन गर्न लागेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति नदिएको हो। उता गृह मन्त्रालयले भने दुर्गा प्रसाईले नेतृत्व गरेको समूहले कम्तीमा 5000 मानिस उपत्यका बाहिरबाट ल्याउन सक्ने आकलन गरेको छ भने युवा संघले 15,000 मानिस उतार्ने आकलन गरेको छ। दुवै पक्षले माइतीघरमा कार्यक्रम राख्दा झडप हुने सम्भावना भएकाले सो क्षेत्रमा निषेधाज्ञा जारी गरेर सम्भावित झडप रोक्ने तयारीमा सरकार लागेको हो। नेकपा एमालेको युवा संघ र अनेरा सोबीले मङ्सिर 7 मा आयोजना गरेको प्रदर्शनको स्थान परिवर्तन गरेको छ। युवा संघका अध्यक्ष क्षितिज थेबेले हिजो विज्ञप्ति जारी गर्दै माइतीघर मण्डलामा आयोजना गरिएको कार्यक्रम उही समयमा तीन कुनेमा सारिएको जनाएका छन्। सरकारले सोमबारबाट एक महिनासम्मका लागि माइतीघर मण्डलादेखि नयाँ बानेश्वर चोकसम्म निषेधित क्षेत्र घोषणा गरेपछि युवा संघले कार्यक्रमको स्थान परिवर्तन गरेको हो। सरकारले माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेकाले निर्धारित कार्यक्रम सोही मिति र समयमा बिहान 11 बजे नै काठमाडौँ स्थित तीन कुनेमा हुने अध्यक्ष थेबेले जानकारी गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र मेडिकल व्यवसायी तथा पूर्व एमाले नेता दुर्गा प्रसाईले यही मङ्सिर 7 गते काठमाडौँमा गर्ने भनेको विशाल आन्दोलनमा साथ र नैतिक समर्थन दिनुपर्ने आवाज उठेको छ। राप्रपाका वरिष्ठ नेता एवं संस्थापक डाक्टर प्रकाश चन्द्र लोहनीले प्रसाई नेतृत्वको आन्दोलनमा राप्रपाले साथ दिनुपर्ने भन्दै यस्तो प्रस्ताव अघि सारेका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईको आन्दोलनसँग राप्रपाको सम्बन्ध नरहेको दावी गरिरहेको बेला वरिष्ठ नेता लोहनीले यस्तो धारणा राखेका हुन्। लोहनीले हिजो 4 बुँदे वक्तव्य जारी गर्दै राप्रपा एकता महाधिवेशनबाट पारित मार्ग निर्देशन र एजेन्डा अनुकूल अघि बढ्न कसैले पनि गर्ने जनअभियान, जनप्रदर्शन वा जनसङ्घर्षमा राप्रपाका कार्यकर्ताको सहभागिता हुनुपर्ने बताएका छन्। नयाँ संविधान निर्माणपछि दोस्रो पटक ताजा जनादेशका लागि प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको ठिक एक वर्ष पूरा भएको दिन हो। गत वर्ष मङ्सिर 4 मै तोकिएको निर्वाचन ताका पुराना र स्थापित राजनीतिक दलहरूलाई चुनौती दिँदै नयाँ दलको उदय हुने संकेत देखिएपछि स्थापित दलहरूमाथि टिप्पणी हुने गरेको थियो, सकिने कि सच्चिने।
त्यसबेला प्रमुख दलका नेताहरूलाई यो प्रश्नले निकै हैरानी दिएको थियो। जवाफमा नेताहरूले भन्ने गरेका थिए, हामी सच्चिनुको विकल्प छैन। यही प्रश्नका बीचमा भएको निर्वाचनमा कंग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दल गठबन्धन बनाएर निर्वाचनमा गए भने एमाले पनि राप्रपा, जसपा लगायतका दलसँग आंशिक गठबन्धन गर्दै निर्वाचनमा होमिएको थियो। नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै चुनावमा होमियो र ऊ पनि संसदको चौथो ठूलो दल बनेर निस्कियो। निर्वाचन मार्फत उसको उदयले पुराना दलहरूलाई राम्रै झड्का लाग्यो। नेपाली कंग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो ठूलो दल बने। यो निर्वाचनको नतिजाले एकल बहुमतको सरकार बन्न नसक्ने अवस्था भएपछि एमाले र माओवादी केन्द्रबीच अचानक गठबन्धन गरेर माओवादीका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बने। तर त्यो समीकरण लामो समयसम्म टिक्न सकेन। 2079 को फागुन दोस्रो साता अन्ततः प्रचण्ड चुनाव अघिकै कंग्रेस सहितको गठबन्धनमा सामेल भएर अहिलेसम्म सरकारको नेतृत्व गरिरहेका छन्। प्रचण्ड प्रधानमन्त्री भएपछि 2080 को सुरुमा भएको उपनिर्वाचनका बेला पुराना दलहरूमाथि सकिने कि सच्चिने भन्ने प्रश्न थप पेचिलो बन्यो। तर चितवन, तनहुँ र बारामा सम्पन्न निर्वाचन परिणामले पनि दलहरू सच्चिएको भान हुन सकेन। अहिले धेरैले मङ्सिर र वैशाखमा भएका निर्वाचनका बेला दलहरूमाथि उठेको सकिने कि सच्चिने भन्ने प्रश्न भुलिसकेका छन्। तर पनि राजनीतिक दलहरूको व्यवहारलाई विश्लेषण गर्दा उनीहरू सच्चिएको कुनै आभास पाउन सकिँदैन। बरु पुराना र नयाँ सबै दल उस्तै उस्तै त हुन् भन्ने भाष्य बलियो बन्न पुगेको छ। सबैजसो राजनीतिक दलहरू एजेन्डामा भने अग्रगामी नै देखिन्छन्, तर अग्रगामी एजेन्डा लागू गर्ने निकाय, नेतृत्व र प्रणालीमा कुनै सुधार आएको देखिँदैन। स्थापित दलहरूले आफ्ना एजेन्डा प्रगतिशील भएको प्रचार गर्न नछाडे पनि व्यवहारमा उनीहरू पुरातनवादी आचरणमै रमाइरहेको उनीहरूका गतिविधि र कार्यशैलीबाटै पुष्टि हुन्छ। जुन संविधान अनुसार संघीयता कार्यान्वयनका सवालमा बन्नुपर्ने कानून निर्माणमा भएको ढिलाइ र विवादले नै धेरै कुरा प्रष्ट पारेको छ। यसबाहेक दलहरूले भन्ने गरेको समाजवाद र त्यसको आधार निर्माणका लागि सत्ता गठबन्धनले निर्माण गरेको समाजवादी मोर्चालाई पनि लिन सकिन्छ। मोर्चा गठन भएको लामो समय बित्न लाग्दा पनि सत्ता स्वार्थको रोटी सेकाउन बाहेक मोर्चाले कुनै औचित्य पुष्टि गर्न सकेको छैन। समाजमा अस्थिरता, अराजकता र कुशासन काबुभन्दा बाहिर जान थालेको नागरिकले महसुस गरिरहेका छन्। यही बेला पश्चगामी र प्रतिगमनकारी भनिएका शक्तिहरू विभिन्न आवरणमा सलबलाउन थालेका छन्। यसले दलहरूका नौ नाडी गलेको सहजै अनुमान गर्न सकिन्छ। यहाँसम्म कि आफूलाई राष्ट्रिय राजनीतिको केन्द्रका रूपमा दावी गर्ने प्रमुख प्रतिपक्ष नेकपा एमाले एउटा व्यक्ति दुर्गा प्रसाईका कारण त्रसित देखिएको छ। दुर्गा प्रसाई विरुद्ध सिंगो एमाले परिचालन गर्नुपर्ने अवस्था आउनुले नै उनीहरूको हैसियत प्रष्ट भएको छ। दलहरूका नौ नाडी गल्नु भनेको समस्याको समाधान गर्न कठिन पर्नु हो। तर नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका एमाले नेता ईश्वर पोखरेल सकिने कि सच्चिने भन्ने प्रश्न एमालेको हकमा अहिले सान्दर्भिक नहुने बताउँछन्। राजनीतिक दलहरू जो परिवर्तनका वाहक हौं भन्छन्, उनीहरूले परिवर्तित अवस्था अनुसार आफूलाई रूपान्तरण गर्दै लैजानुको विकल्प छैन। पोखरेलले भने एमाले बाहेकका दलहरू त्यो शाश्वत सत्य अनुसार चलेका छन् छैनन् भन्ने कुरा विश्लेषण गर्दा देखिने कुरा हो, देखिएकै पनि छ। नेता पोखरेलले हालको सत्ता गठबन्धनकै कारण मुलुकको अवस्था नाजुक बन्दै गइरहेको दावी गरे। जुन उद्देश्य राखेर यो गठबन्धन बन्यो त्यो उद्देश्य नै गलत थियो। पोखरेलले भने जनताले पाउनुपर्ने सेवा कमजोर भएको मात्र होइन, दण्डहीनता र कुशासन बढेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका नेता अग्नि सापकोटाले नयाँ भनिएका राजनीतिक दलहरूले पुराना दलमाथि सच्चिने कि सकिने भन्ने जस्तो कुरा गरे पनि उनीहरू स्वयंको विचार, सिद्धान्त र कार्यदिशा अस्पष्ट रहेको आरोप लगाएका छन्। पुराना र स्थापित पार्टीहरूका कमी कमजोरी र त्रुटिहरूलाई लिएर सच्चिने कि सकिने भन्ने प्रतिक्रियात्मक अभिव्यक्ति आइरहेको देखिन्छ। सापकोटाले भने तर उनीहरूले जनतामा आफ्नो विचार, सिद्धान्त, कार्यनीतिक कार्यदिशा, रणनीतिक कार्यनीति र यसको विस्तृत खाका कहिल्यै प्रस्तुत गरेको देखिँदैन। सापकोटाले कमजोर धरातलका कारण नयाँ भन्नेहरू धेरै दिन टिक्न नसक्ने दावी समेत गरेका छन्। हामी छौँ, हामी सक्छौँ, हामी नगरी छाड्दैनौँ भन्नेदेखि बाहेक एउटा स्पिरिट अभिव्यक्त भएको त देखिन्छ, तर विश्वसनीय र राजनीतिक सुझबुझसहित वैचारिक राजनीतिक कुरा देखिँदैन। त्यसकारण त्यो धेरै टिक्छ जस्तो लाग्दैन, प्रवक्ता सापकोटाको भनाइ छ। यता सत्तारूढ दल नेपाली कंग्रेसका नेता प्रदीप पौडेलको बुझाइमा पार्टीहरू सच्चिनेको विकल्प छैन, तर त्यसका लागि पार्टी नेतृत्वले नै बढी ध्यान दिन जरुरी छ। उनले पार्टीका दुई चार जनाले गल्ती गर्दैमा पार्टी सकिने भन्ने कुरा हुनै नसक्ने पनि बताएका छन्। पार्टीका दुई चारजना नेताले गल्ती गर्दैमा सकिने भन्ने होइन, तर पनि हाम्रो नेतृत्व सच्चिने कार्यदिशातिर गइराखेको छैन। पौडेलले भने नेतृत्वको व्यवहार परिवर्तन भएन र उसले आफूलाई सच्याएन भने त्यो प्रवृत्ति सकिन्छ। त्यस्तो हुँदा पार्टीलाई सकाउने दिशातिर लान सक्छ। त्यसैले सच्याउने प्रक्रियामा हामीले त्यो नेतृत्वलाई विदा गर्न सक्नु पर्दछ। सत्तामा गएका पार्टीहरूले जनस्तरबाट उठेका प्रश्नहरूप्रति कहिल्यै पनि गम्भीरता नदेखाएकोमा पौडेलको असन्तुष्टि रहेको छ। यता पुराना दलका नेताहरूले सच्चिनुको विकल्प नभएको बताए पनि नयाँ शक्तिका रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने विगत एक वर्षको अनुभवमा स्थापित र पुराना भनिएका दलहरू सच्चिने दिशातर्फ नगएको दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका सांसद सन्तोष परियारले भने एक वर्षको संसदको अभ्यासलाई मात्रै हेर्दा पनि उहाँहरू सच्चिनुहुन्छ जस्तो लाग्दैन। गएको एक वर्षमा सरकार र संसद दुवै प्रभावकारी नदेखिएको भन्दै उनले आफूहरू पुराना पार्टी जस्तो नभएको दावी गरे। हामी पुराना पार्टी जस्तै छैनौं। संसदमा देश र जनताको हितमा सहकार्य गर्छौं, निर्वाचनमा प्रतिस्पर्धा गर्छौं। पुराना दलसँग संवादमा बसेको भरमा हामीलाई पुरानै ढर्राको भन्न मिल्दैन, परियारले आफ्नो बचाउ गर्दै भने। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। यो वर्ष पनि लेखा समूहका कर्मचारीहरूको सरुवामा ढिलाइ भएको छ। तोकिएको समयभन्दा करिब 2 महिना ढिला हुँदा समेत महालेखा नियन्त्रक कार्यालय रुट लट सरुवाबारे अनिर्णित बनेको हो। गत वर्षहरूमा पनि महालेखा नियन्त्रक कार्यालयले तोकिएको समयमा कर्मचारीहरूको लट सरुवा गर्न सकेको थिएन। करिब लेखाका 400 कर्मचारीहरू सरुवाको प्रतीक्षामा रहेका छन्। तर विभिन्न कारण देखाएर महालेखा नियन्त्रण कार्यालयले कर्मचारीहरूको सरुवा गरेको छैन। गत वर्ष पनि महालेखाले 17 पुसमा मात्रै कर्मचारीहरूको नियमित लट सरुवा गरेको थियो। सोभन्दा अघिल्लो वर्ष 9 पुसमा यस्तो सरुवा भएको थियो। यो वर्ष पनि महालेखाले तत्कालै कर्मचारीहरूको सरुवा गर्ने छाँटकाट देखिएको छैन। लेखा समूहका कर्मचारीको सरुवा व्यवस्थापन महालेखाले नै गर्ने गरेको छ। निजामती सेवा नियमावली अनुसार कर्मचारीहरूलाई सामान्य प्रशासन मन्त्रालयले प्रत्येक वर्षको भदौ मसान्तभित्रमा सरुवा गरिसक्नु पर्दछ। मन्त्रालय वा मन्त्रालय स्तरको केन्द्रीय निकाय वा विभागले प्रत्येक वर्षको असोज 1 गतेदेखि असोज 15 गतेभित्रमा सरुवा गर्नुपर्ने नियम पनि रहेको छ। त्यसकै आधारमा क्षेत्रीय प्रदेश स्तरका निकायहरूले प्रत्येक वर्षको असोज 16 गतेदेखि असोज मसान्तभित्र सरुवाको निर्णय गर्नुपर्ने हुन्छ। तालिका बाहेकको समयमा सरुवा गर्नु परेमा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्ने व्यवस्था पनि रहेको छ। देशभरका 81वटा कोष तथा लेखा नियन्त्रक कार्यालय सहित निर्वृत्ति भरण व्यवस्थापन कार्यालय र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयहरूबाट कर्मचारीहरू सरुवा गर्नुपर्नेछ भन्ने विभिन्न संघीय मन्त्रालय र कार्यालयमा लेखामा कार्यरतहरू पनि सरुवाको प्रतीक्षामा रहेका छन्। लेखा अन्तर्गत हाल करिब 4000 कर्मचारी कार्यरत रहेका छन्। महालेखाले जरुरी बाहेक उपसचिव, प्रमुख लेखा नियन्त्रक र प्रमुख कोष नियन्त्रक, लेखा तथा कोष अधिकृत सहित लेखापालहरूको सरुवा गर्न सकेको छैन। किन कर्मचारीको नियमित सरुवा हुन सकेन त? महालेखा नियन्त्रक कार्यालयका उपमहालेखा नियन्त्रक तथा सूचना अधिकारी गायत्री रमण खनालले गत आर्थिक वर्ष 2079-80 को हिसाब भिडानको काम नसकिएकाले लट सरुवाको ढिलाइ हुन पुगेको बताएका छन्। अब प्रतिवेदनहरू तयार भएर आउन थालेका छन्। हिसाब भिडानको काम सकिएपछि नियमित लट सरुवा हुन्छ, खनालले भने। गत वर्षहरूमा पनि यस्तै कारणले केही ढिला गरी सरुवा भएकाले 2 वर्षको अवधि पनि पुग्दैन। हिसाब भिडान नगरी कर्मचारी सरुवा गर्दा भविष्यमा लेखा सम्बद्ध समस्याहरू बढ्ने भएकाले तोकिएको जिम्मेवारी पूरा गरेपछि मात्रै सरुवा गर्ने योजनामा महालेखा रहेको छ। आवश्यक भएको ठाउँमा लेखाका कर्मचारीहरू सरुवा भएर गइरहनु भएको छ। लट सरुवा मात्रै नभएको हो, सूचना अधिकारी खनालले भने। अब यस्तो सरुवा गर्न धेरै समय लाग्दैन। महालेखाले सरुवा तथा काज व्यवस्थापन मापदण्डका आधारमा कर्मचारीको सरुवा हुने व्यवस्था गरेको छ। यस अनुसार कार्य प्रकृति, कार्य बोझ, भौगोलिक क्षेत्र, कार्य सञ्चालन, कोष सञ्चालन एवं व्यवस्थापन, आन्तरिक लेखा परीक्षण, केन्द्रीय लेखा सम्बन्धी अनुभव समेत दिलाउने उद्देश्यले सरुवा गर्ने उल्लेख गरिएको छ। चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप एकजनाको ज्यान गएको छ। भूकम्पका कारण घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका फेरी नगरपालिका 2 का हुकुम बहादुर पुनकी 1 महिने छोरी निरुताको चिसोका कारण ज्यान गएको हो। चिसोका कारण केही दिनदेखि बिरामी भएकी छोरीको जिल्ला अस्पताल जाजरकोटमा उपचारका क्रममा हिजो ज्यान गएको हो। जाजरकोटमा चिसोका कारण ज्यान गुमाउनेको भूकम्प पीडितको संख्या 9 जना पुगेको छ। तिरपाल मुनिको बसाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्ध बढी प्रभावित भएका छन्। बालबालिका र वृद्ध वृद्धमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। भेरी नगरपालिका 1 र 2 मा मात्र 25 जना भन्दा धेरै बालबालिका बिरामी परेका छन्। तिरपालभित्रको बसाई र अत्याधिक चिसोका कारण भूकम्प प्रभावितहरू बढी समस्यामा रहेको र ज्यान गुमाउने तथा सिकिस्त हुने क्रम बढेको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध हिजो सर्वोच्च अदालतमा अर्को पनि रिट दर्ता भएको छ। यसअघि गत शुक्रबार 10वटा रिट दर्ता भएकोमा हिजो अधिवक्ता जगन्नाथ दुलाल समेतले रिट दर्ता गरेका हुन्। रिटमा टिकटक प्रतिबन्धका कारण संविधानले ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित हुन गएकोले सरकारको निर्णय खारेजीको माग समेत गरिएको छ। त्यस्तै सरकारको निर्णय कार्यान्वयनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई पठाएको पत्राचार पनि बदरको माग गरिएको छ। धेरै नागरिकले टिकटक मार्फत सूचना पाइरहेको समयमा टिकटक प्रतिबन्धले सूचनाको हक हनन गरेको रिटमा दावी गरिएको छ। टिकटक मार्फत आफ्नो सिर्जनाको उद्यम गर्नेहरूको बौद्धिक सम्पत्ति लाखौं रुपियाँको नभएको र टिकटक बन्द गर्दा सम्पत्तिको हक पनि हनन भएको रिटमा उल्लेख गरिएको छ। यसअघि शुक्रबार दर्ता भएका रिटको सुनवाईका लागि सोमबारलाई तोकिएको थियो, तर सोमबार न्यायाधीश कुमार चुडालको एकल इजलासमा उक्त रिटहरू हेर्न नभ्याइनमा परेका थिए। सोमबार दर्ता भएको रिटको पेशी भने आजका लागि तोकिएको छ। टिकटक प्रतिबन्ध विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन भएको छ। हिजो 100 ग्रुप्स र दलितका लागि दलित नामक संस्थाले टिकटक प्रतिबन्ध खारेज गर्नुपर्ने माग गर्दै माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले टिकटक प्रतिबन्ध खारेज गर, सरकार हिजो बन्दुकसँग डराउने आज टिकटकसँग डराउने, टिकटक होइन जाजरकोटलाई ध्यान दे लगायतका नारासहित माइतीघरदेखि बानेश्वरसम्म उनीहरूले प्रदर्शन गरेका थिए। टिकटक प्रतिबन्ध गरेको भन्दै सामाजिक सञ्जालमा सरकारको टीका टिप्पणी भइरहेको छ। कतिपयले सरकारको यो निर्णयलाई स्वागत गरेका छन् भने कतिपयले भने बन्द नभई नियमन गर्नुपर्ने बताउँदै आएका छन्। भूकम्प प्रभावितलाई अस्थायी आवासका लागि पहिलो किस्ताको रकम निकासा भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरेको जनाएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूको नाममा उक्त रकम हिजो नै निकासा भएको हो। जाजरकोट र रुकुम पश्चिम रुकुमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड रुपियाँ निकासा भएको हो। त्यो रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरिसकेको उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको प्रतिवेदन दिए लगत्तै पहिलो किस्ता 25,000 रुपियाँ पाउनेछन्। अस्थायी आवास निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपियाँ निकासा हुने जनाइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाली कंग्रेसले सरकारको प्रभावकारिताका विषयमा छलफल गर्न केन्द्रीय समिति र संसदीय दलको बैठक बोलाउने भएको छ। सोमबार बसेको पदाधिकारी बैठकले सरकारको काम कारबाहीको समीक्षा गर्ने गरी केन्द्रीय समिति र संसदीय समितिको बैठक बोलाउने निर्णय गरेको हो। बैठक बोलाउने निर्णय गरिए पनि मिति भने तय गरिएको छैन। केही दिनभित्रमा पार्टीका पदाधिकारी, नेताहरू, कार्य सम्पादन समितिका सदस्य र सरकारका मन्त्रीहरूका बीचमा सरकारका काममा केन्द्रित भएर बैठक गर्ने कुरा भएको छ। महामन्त्री थापाले भने एउटा केन्द्रीय समिति र संसदीय दलको बैठक पनि सरकारकै विषयमा मात्रै केन्द्रित भएर छलफल गर्ने कुरा भएको छ। सभापति शेरबहादुर देउवा निवास धुमबाराईमा हिजो बिहान पदाधिकारी बैठक बसेको थियो। हिजो बिहान भएको जीप दुर्घटनामा घाइते एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रुकुमको चौरझारी नगरपालिका 13 का 45 वर्षीय मस्तबहादुर ओली रहेका छन्। ओलीको चौरझारी मिसन अस्पतालमै उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनको छातीमा चोट लागेको थियो। लु 1 ज 2297 नम्बरको जीप हिजो बिहान 8:50 जाँदा चौरझारी नगरपालिका 10 खोला गाउँबाट सदरमुकाम मुसिकोटतर्फ जाँदै गर्दा दुर्घटना भएको हो। जीप अनियन्त्रित भई सडकबाट 300 मिटर तल भेरी नदी किनारमा खसेको थियो। दुर्घटनामा परी 22 जना घाइते भएका छन्। त्यसमध्ये 7 जना गम्भीर घाइते भएका छन्। बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। हिजो बिहान 11:37 जाँदा बझाङको तलकोट गाउँपालिका धमेना केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। यस पटक पटकको पराकम्पबाट त्रसित स्थानीयहरू अहिले भूकम्पको त्रासले खुल्ला चौरमा हिजो निस्किएका थिए। बझाङ लगायत पश्चिम नेपालका जिल्लाहरूमा गत असोज 16 गते गएको भूकम्पपछि निरन्तर पराकम्पहरू गइरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको वर्तमान अवस्थाबारे सम्बद्ध मन्त्रालय र निकायबाट ब्रिफिङ लिएका छन्। सोमबार अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र राष्ट्रिय योजना आयोगलाई सरकारी निवास बालुवाटारमा बोलाएर अर्थतन्त्रको वर्तमान अवस्था र चुनौतीबारे जानकारी लिएका हुन्। आफ्नो 11 महिनाको कार्यकालमा अर्थतन्त्र चलायमान गराउन भन्दै घर जग्गाको वर्गीकरणको नीतिलाई उल्ट्याउने बाहेक प्रधानमन्त्रीकै तवरबाट सुधारका ठूला पहल र प्रयत्न भएको देखिएको थिएन। अर्थमन्त्री अर्थतन्त्र सुधारको काममा भन्दा घुमघाममा व्यस्त हुँदा प्रधानमन्त्रीको रुचि पनि त्यतै बढी देखिएको थियो। अर्थतन्त्रको सङ्कट गहिरिएको विषयमा निजी क्षेत्रले बारम्बार ध्यानाकर्षण गराएपछि प्रधानमन्त्री प्रचण्डले सोमबार औपचारिक बैठक बोलाएका थिए। उप प्रधानमन्त्री द्वय पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठ समेत सहभागी बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वर्तमान आर्थिक परिदृश्यबारे प्रस्तुति दिएका थिए। उनले अर्थतन्त्र चिन्ताजनक अवस्थामा रहेको स्वीकार गरेनन्, बरु यसअघि देखिएका समस्या समाधान उन्मुख रहेको दावी समेत गरेका छन्। विभिन्न संरचनात्मक समस्याका कारण आन्तरिक अर्थतन्त्रले समस्या भोगिरहेको उनको ब्रिफिङ छ। एक सहभागीका अनुसार गत वर्षको तुलनामा बढी भए पनि विकासी मन्त्रालय र आयोजनाहरूको उदासीनताका कारण पुँजीगत विकास खर्च सन्तोषजनक नभएको, विभिन्न नीति र विधिका कारण विदेशी लगानी पर्याप्त मात्रामा नभित्रिएको, आन्तरिक लगानी बढ्न नसकेको लगायतका कारणले अर्थतन्त्र पर्याप्त मात्रामा चलायमान हुन नसकेको उनको दावी रहेको छ। यद्यपि अर्थ मन्त्रालयले बजेटले लिएका समाधानको उपायहरूको अवलम्बन गर्दै जान थालिएको उनले बताएका छन्। बैठकमा सहभागी एक अधिकारीका अनुसार अर्थमन्त्री डाक्टर महतले पुँजीगत खर्च बढाउन र चालु खर्च घटाउन अरू मन्त्रालयले पर्याप्त काम गर्न नसकेको गुनासो गरेका छन्। चालु आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको सरकारले 4 महिना सकिँदा 3 मङ्सिरसम्म 9.94% मात्रै विकास पुँजीगत बजेट खर्च गरेको छ। 3 खर्ब 2 अर्ब पुँजीगत खर्चको लक्ष्य राखेको सरकारले अहिलेसम्म 30 अर्ब 1 करोड मात्रै खर्चिन सकेको छ। अर्थ मन्त्रालयले बजेट कार्यान्वयनका लागि आवश्यक कार्यविधिहरू नै बनाउन नसक्दा बजेट कार्यान्वयनको कार्यतालिका समेत प्रभावित भएको छ भने गत वर्षको आयोजनाहरूमा भएको खर्च नै अर्थ मन्त्रालयले अहिलेसम्म भुक्तानी दिन सकेको छैन। रेमिट्यान्सको वृद्धि र आयातमा भएको गिरावटले अर्थतन्त्रको बाह्य क्षेत्र सुविधाजनक सस्तो देखिए पनि वास्तविक र वित्तीय क्षेत्र समस्यासँग जुधिरहेको छ। निर्माण, कृषि, उद्योग, यातायात जस्ता क्षेत्रमा सुस्तता हटेको छैन। विश्व बैंकले नै कृषि, उद्योग र सेवा क्षेत्रमा वृद्धि सामान्य वृद्धिका कारण यो वर्ष 3.1% मात्रै आर्थिक वृद्धि हासिल हुने गरेको प्रक्षेपण गरेको छ। यो बेला उपभोक्ताले खेप्ने वार्षिक बिन्दुगत महँगी दर 7.50% मा पुगेको छ। घर जग्गाको कारोबारदेखि पुँजी बजार समेत प्रभावित हुँदा यस्तो बेलामा कर्जाको विस्तार बढे पनि सुस्त रहेको छ। बैंकमा लगानी योग्य पुँजी भए पनि दोहोरो अङ्कको ब्याजदरले उद्योगी व्यवसायीहरू निरुत्साहित रहेका छन्। दशैं तिहारको अघि अर्थतन्त्रमा आर्थिक गतिविधि सुस्ताउँदा सानादेखि ठूला लगानीकर्ताहरूको मनोबल समेत गिरेको छ। यही बेला राजस्व असुली नै चालु खर्च धान्न नसक्ने अवस्थामा देखिएको छ। चालु आर्थिक वर्ष 2080-81 मा 3 मङ्सिरसम्म 2 खर्ब 78 अर्ब 99 करोड रुपियाँ राजस्व उठाएको सरकारले 3 खर्ब 55 अर्ब 80 करोड रुपियाँ खर्च गरिसकेको छ, जसमा चालु खर्चको हिस्सा मात्रै 2 खर्ब 71 अर्ब 31 करोड रुपियाँ रहेको छ। त्यसै कारण पहिलो 4 महिनामा सरकारले 97 अर्ब 31 करोड रुपियाँ आन्तरिक र 9 अर्ब 47 करोड बाह्य गरी 1 खर्ब 6 अर्ब सार्वजनिक ऋण उठाइसकेको छ। यस्तो बेलामा वैदेशिक अनुदान भने 2 अर्ब 75 करोड रुपियाँ मात्रै पाएको छ। देशको सार्वजनिक ऋण 23 खर्ब 54 अर्ब पुग्दा सार्वजनिक वित्त चरम दबावमा परेको छ। यही बेला आयात बढ्न थालेको र यसले अर्थतन्त्र सुधारको बाटोमा अघि बढेको देखिने दावी अर्थ मन्त्रालयले गरेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिना साउन असोजसम्म गत वर्षभन्दा 1.69% बढेर 4 खर्ब 7 अर्ब 75 करोड 89 लाख 75 हजार रुपियाँको वस्तु आयात भएको थियो। यो अवधिमा आयातमा वृद्धि भए पनि निर्यात भने गत वर्षको तुलनामा 2.16% घटेर असोजसम्म 40 अर्ब 87 करोड 48 लाख 91 हजार रुपियाँमा झरेको छ। आयातमा बढेसँगै कुल वैदेशिक व्यापार र व्यापार घाटा पनि बढेको छ। कुल वैदेशिक व्यापार घाटा 1.31% बढ्दा 4 खर्ब 48 अर्ब 43 करोड 38 लाख 66 हजार रुपियाँ बराबर पुगेको छ। निर्यातमा संकुचन हुँदा व्यापार घाटा 2.15% बढेर 3 खर्ब 66 अर्ब 88 करोड 40 लाख 84 हजार पुगेको छ।
नारायणी नदी किनारमा मोटरबोट चढेर मनोरञ्जन लिन आउने आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। दशैं तिहार र छठ पर्वका समयमा त्यहाँ पर्यटकको भिड नै लागेको थियो। नदी किनारमा रिभर बीच मोडेलको संरचना निर्माण गरिएपछि त्यहाँ घुम्न आउने र मोटरबोट चढ्नेको संख्या बढेको भरतपुर महानगरपालिका 1 का वडा सदस्य मनोज घिमिरेले जानकारी दिए। उनले महानगरपालिकाले नदी किनार क्षेत्रलाई थप व्यवस्थित बनाउँदै लैजाने बताएका छन्। खबरमा अब विदेशका खबर। विश्वका विभिन्न मुलुकले हरितगृह ग्यास कटौती गर्ने प्रतिबद्धताका बावजुद पृथ्वीलाई मुख्य सीमाभन्दा धेरै तापक्रम वृद्धिको मागमा डोर्याएको संयुक्त राष्ट्रसंघले जनाएको छ। प्रतिबद्धतालाई इमान्दारिताका साथ कार्यान्वयनमा नलगेमा यो शताब्दीमा विनाशकारी 2.9 डिग्री सेल्सियससम्म पुग्ने राष्ट्रसंघले हिजो चेतावनी दिएको हो। दुबईमा महत्वपूर्ण कोप 28 जलवायु वार्ताको ठिक अघि संयुक्त राष्ट्र पर्यावरण कार्यक्रमको वार्षिक उत्सर्जन रिक्तता रिपोर्ट जारी गरिएको छ र यसले अहिलेसम्म तापक्रम वृद्धि रोक्न गरिएका प्रयास असफलतातर्फ उन्मुख रहेको उल्लेख गरेको छ। यो वर्ष मानव इतिहासकै सबैभन्दा तातो वर्ष हुने अपेक्षा गरिएको सन्दर्भमा युएनइपीले भनेको छ, विश्वले बिग्रिएको जलवायु रेकर्डको संख्या कति र परिणाम चिन्ताजनक गति देखिरहेको छ। कार्बन कटौती गर्ने देशहरूको योजनाबारे ध्यानाकर्षण गर्दै युएनइपीले भनेको छ, पृथ्वी सन् 2100 सम्ममा 2.5 डिग्री सेल्सियस र 2.9 डिग्री सेल्सियसको बीचमा विनाशकारी तापको मार्गमा रहेको छ। विद्यमान नीति र उत्सर्जन कटौती प्रयासहरूको बावजुद विश्वव्यापी तापक्रम वृद्धि 3 डिग्री सेल्सियसतर्फ धकेलिने सम्भावना समेत बढेको छ। सन् 2021 देखि 2022 सम्ममा 1 देखि 2% उत्सर्जन वृद्धि भएको विश्वले वायुमण्डलमा हरितगृह ग्यासको रेकर्ड स्तरलाई प्रोत्साहन गरिरहेको युएनइपीले जनाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आगामी नोभेम्बर 30 देखि सुरु हुने कोप 28 वार्तामा नाटकीय जलवायु कार्य योजनाको खाका प्रस्तुत गर्न आह्वान समेत गरेका छन्। उत्तर पूर्वी चीनको हेयोलङजियाङ प्रान्तको झाओ झाउ काउन्टीमा रहेको एउटा घरमा आगलागी हुँदा 7 जनाको मृत्यु भएको छ। स्थानीय अधिकारीहरूले जनाए अनुसार हिजो दिउँसो 2 बजेतिर स्टिलले बनेको घरमा आगलागी भएको हो। आगलागीको कारण र अन्य क्षतिबारे अनुसन्धान भइरहेको जनाइएको छ। चिनिया विदेश मन्त्री वाङ यीले हिजो अरब तथा मुस्लिम बहुल राष्ट्रका कूटनीतिज्ञहरूको भ्रमण टोलीलाई गाजामा बढिरहेको मानवीय विपत्ति रोक्न विश्व समुदायले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। गाजाको स्थितिलाई चाँडै शान्त पार्न र मध्यपूर्वमा चाँडोभन्दा चाँडो शान्ति पुनर्स्थापना गर्न मिलेर काम गरौं। बेजिङमा प्यालेस्टाइनी प्राधिकरण, इन्डोनेसिया, इजिप्ट, साउदी अरब र जोर्डनका विदेश मन्त्रीहरूसँगको भेटमा उनले भनेका छन्। गाजामा मानवीय विपत्ति देखा परेको छ। त्यहाँको अवस्थाले विश्वका सबै मुलुकलाई असर गर्छ। यसले मानवीय भावनाको सही र गलत तथा मानवताको तल्लो अवस्थामाथि प्रश्न उठाउँछ। विश्व समुदायले यो त्रासदीलाई बढ्नबाट रोक्न प्रभावकारी उपाय मार्फत कदम चाल्नु पर्दछ। हमासले अक्टोबर 7 मा हमला गरेपछि इजरायलले गाजाको शासक हमासलाई नष्ट गर्ने बाचा गरेको छ। इजरायलमाथि हमासले गरेको अहिलेसम्मको सबैभन्दा भयानक उक्त हमलामा 1200 सर्वसाधारण मारिएका थिए। त्यस्तै हमासले 240 जनालाई बन्धक बनाएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना पनि रहेको छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना पनि यथावत छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा, 30 दिनसम्म 5 जना भन्दा बढी भेला हुन रोक। दुर्गा प्रसाईको प्रदर्शनमा कोशी प्रदेशबाट 1000 देखि 1500 सम्म मानिस काठमाडौँ जान सक्ने सुरक्षा निकायको अनुमान। माइतीघर मण्डलामा निषेधाज्ञापछि युवा संघको प्रदर्शन स्थल परिवर्तन। दुर्गा प्रसाईले मङ्सिर 7 को आन्दोलनमा राप्रपाले साथ दिनुपर्ने संस्थापक नेता प्रकाश चन्द्र लोहनीको भनाई। ताजा जनादेशका लागि निर्वाचन सम्पन्न भएको ठिक एक वर्ष पूरा, दलहरू नसचिए नसकिए सत्ता नै सबै थोक। भूकम्प पीडितको तिरपालमा बास, चिसोका कारण जाजरकोटमा एक महिने शिशुको ज्यान गयो, हालसम्म 9 जनाको मृत्यु। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा अर्को पनि रिट दर्ता, माइती घरमा प्रदर्शन। भूकम्प प्रभावितलाई अस्थायी आवासको पहिलो किस्ताको 1 अर्ब 41 करोड रुपियाँ निकासा। देशमा अर्थतन्त्रको संकट, अर्थमन्त्री निश्चिन्त, प्रधानमन्त्रीले डाके निजी क्षेत्र। रुकुम पश्चिममा जीप दुर्घटना, 22 जना घाइते, 7 जना गम्भीर घाइते, 1 जनाको मृत्यु। कंग्रेसले केन्द्रीय समिति र संसदीय दलको बैठक बोलाउने। बझाङमा भूकम्पको धक्का महसुस, पटक पटकको पराकम्पबाट त्रसित स्थानीय बासिन्दा। शताब्दीको अन्त्यमा पृथ्वीको तापक्रम 2.9 डिग्री सेल्सियससम्म पुग्न सक्ने संयुक्त राष्ट्रसंघको चेतावनी। गाजामा मानवीय संकट रोक्न विश्वले तुरन्त कदम चाल्नुपर्ने चिनिया विदेश मन्त्रीको भनाई। र हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।